किन पल शाहलाई घरबेटीले घरबाट निकाले, यो भिडियो हेरौँ है त।
पूर्णविक्रम थिए, पल भए। दाङको पूर्णविक्रम शाह नामको 16 वर्षे लिखुरे ठिटो एसएलसी पास भएपछि राजधानी छिर्यो। उसको बुवाको चाहना थियो छोरो सेकेन्ड लेफ्टिनेन्ट बनोस्, तर जिद्दी छोरोले आफ्नो हठ छाडेन। उसलाई फिल्म एडिटर बन्नु थियो। लामो समय बाबुसँग उसको राम्रो बोलचालै भएन। अघिसम्म पलको अनुहारमा देखिएको व्यस्त भाव आफ्नो कथा सुनाउन थालेपछि तुरुन्तै सेलायो। प्रश्नोत्तर बेला केही अकमकिएका पल कथा सुनाउन थालेपछि भने तेज रफ्तारमा अघि बढे। पल त्यस्ता व्यक्ति रहेछन् जोसँग कुनै समय डेरा भाडा तिर्ने पैसा नहुँदा घरबेटीले निकालिदिएका थिए। अनामनगर, रत्न पार्क, पुतली सडक, बागबजार क्षेत्रमा उनले समोसा, जेरी, आलु चना, चिया लगायत खाजा खाँदाका उधारो तिर्न अझै बाँकी छ। अहिले उनी यहीका सडकमा आफ्नै कार हुइक्याउँछन्। अब पूर्णविक्रमको कथा। पल सानो छँदा उनको घरमा टेलिभिजन थिएन। छिमेकीको घरमा टेलिश्रृङ्खला हेर्न जान्थे। टेलिश्रृङ्खला सकेपछि कलाकार तथा प्राविधिकको नाम आउँथ्यो। त्यही उनले छिमेकी दाईको नाम पढेका थिए, जो नेपाल टेलिभिजनमा भिडियो सम्पादक थिए। गाउँभरि ती दाईको खुबै प्रशंसा हुन्थ्यो। उनको मनले सोच्यो, प्रशंसा कमाउन त सम्पादक पो हुनुपर्ने रहेछ। उनले भविष्यमा के बन्ने भन्ने बारे उति दिमाग खियाएनन्। सम्पादक बन्ने सपनामा ल्याप्चे लगाइदिए। 9 कक्षातिर पढ्दा उनले योजना बुनेका थिए, काठमाडौँ गएर ती दाईलाई भेट्छु, सम्पादक तिनैले बनाइदिन्छन्, त्यसपछि नामको के दुःख। एसएलसी सकियो। उनले बाबुलाई भने, बुवा म काठमाडौँ जान्छु। किन जानु पर्यो काठमाडौँ, गाउँमै यत्रो कलेज छ त, यहीँबाट +2 पास गर्ने अनि सेकेन्ड लेफ्टिनेन्टका लागि मात्र काठमाडौँ जाने। तर पूर्णविक्रमले जिद्दी गरे, मान्दै मानेनन्। घुर्की देखाएर दुई चार छाक भात छोडिदिए। नाम कमाउने भोकको अघि पेटको भोकले के जित्थ्यो। अन्तत बाबुले काठमाडौँ जाने अनुमति दिए।
बिचरा बुवाको चाहिँ सेकेन्ड लेफ्टिनेन्ट बनाउने इच्छा रहेछ हैन, सोचे जस्तो भएन छ।
काठमाडौँ आएपछि सानीमाको छोरीसँग बस्न थाले। बिहान कलेज पढ्थे, दिउँसो अर्को सानीमाको छोरा नितिन चन्दको अफिस पुग्थे। नितिन चन्द पहिले भिडियो सम्पादक थिए, अहिले फिल्म निर्देशक भइसकेका छन्। चन्द उति बेला म्युजिक भिडियो सम्पादन गर्थे। पूर्णविक्रम उनको छेउमा बसेर सम्पादन गरेको हेरिरहन्थे। चन्द साहुकोमा काम गर्ने भएकाले पूर्णविक्रमले कम्प्युटर छुनसम्म पाउँदैनथे। सम्पादनको काम राति अबेरसम्म हुन्थ्यो। साहु सुतिसकेपछि मात्र उनको हातले कम्प्युटर छुन पाउँथ्यो। दाइले सम्पादन सिकाइदिन्थे। यसरी एक वर्ष लुकी लुकी सम्पादन सिकेका पूर्णविक्रमले म्युजिक भिडियो सम्पादन गर्ने ठाउँमा काम पाए। 4 महिना जति काम गरेका थिए। कम्पनी मालिक नै फरार भइदिएछ। उनले तलब समेत लिएका थिएनन्। त्यति बेला त हिम्मत भए पो माग्नु, पल सम्झिन्छन्। उता घरमा आफूले काम गर्न थालेको र अब खर्च पठाउनु पर्दैन भनेर मक्ख पारेको थिएँ। फोनमा सन्चो बिसन्चोको बाहेक कुरा नहुने। बुवा चाहिँ उनदेखि कति खुसी थिए उनलाई थाहा थिएन। उनको अनुमान पक्कै खुसी थिएनन्। जब उनको नाम नेपाल टेलिभिजनमा आउन थाल्यो, बाबुआमामा पनि खुसीको लहर छायो। उनले नेपाल टेलिभिजनको एउटा कार्यक्रम सम्पादन गर्ने काम पाएका थिए। तलब थियो 3500 रुपैयाँ। 2-3 महिना त्यहाँ काम गरेपछि तराई टेलिभिजनमा काम पाए। भर्खरै खुलेको टेलिभिजनमा आकर्षक तलब पाउने भएपछि उनी त्यता लहसिएका थिए। 11 महिनासम्म तलब नदिएपछि उनी हिस्सा पर्नुको विकल्प थिएन। कहिलेकाहीँ फाटाफुट्ट म्युजिक भिडियो सम्पादन गरेर काठमाडौँमा टेक्थे, त्यो पनि कतिले पैसै नदी फरार। तराई टेलिभिजनमा काम थाल्नु अघि उनले +2 सकिसकेका थिए। कमाई पनि राम्रै हुन थालेपछि दिदीहरूसँग छुटिएर छुट्टै कोठामा बस्न सक्ने भएका थिए। केही समयपछि त उनले आमा र बहिनीलाई समेत काठमाडौँ ल्याए। कोठाबाट फ्ल्याटमा सरे। तराई टेलिभिजनले 11 महिनासम्म तलब नदिँदा उनी फ्ल्याट भाडा समेत तिर्न नसक्ने भए।
11 महिनासम्म तलब नदिँदा त आम्मा, म काठमाडौँमा कसरी सर्भाइभ गर्नु, त्यस्तो महँगो सहर।
फुर्सद मिलाएर गरिएको कामबाट जसोतसो खर्च टार्थे। कहिले साथीसँग मागेर चलाउँथे, कहिले त उनको खल्तीमा खाजा खाने पैसा समेत पुग्दैनथ्यो। खाजा खाइवरी पैसा निकाल्दा कहिले 20 रुपैयाँ नपुग्ने, कहिले 5 रुपैयाँ। यसरी उनले थुप्रै ठाउँमा उधारो खाजा खाएका छन्। धेरै पटक उधारो भएपछि साहुको आँखा छल्न वैकल्पिक बाटोको खोजी गरेका छन्। एक वर्ष उनले यस्तै समस्यामा आफूलाई गुजारे। आमा र बहिनीलाई भने यो दुःख कहिले देखाएनन्। फ्ल्याटबाट निकालिँदा उनले आमालाई बहाना बनाएका थिए, पैसा तिर्न सकिएन, केही महिना सानो कोठामा बसौँ।
बाबुलाई भन्न सक्ने कुरै थिएन, किनकि त्यो उनले रोजेको काम थियो। सङ्घर्षका क्रममा आर्थिक अभाव मात्र एक्लो विजेता रहन सक्दैन। उनले आर्थिक अभावलाई परास्त गरी छाडे। जब म्युजिक भिडियोमा अभिनय गर्ने अफर पाए, मैले कहिल्यै भिडियोमा अभिनय गर्ने सोचेकै थिइनँ, पल आफ्नो सङ्घर्षका दिन सम्झन्छन्। म्युजिक भिडियो सम्पादन गर्दा मलाई निर्देशक र मोडलको कति काम नै चित्त बुझ्दैनथ्यो। सम्पादन गर्दै गर्दा मोबाइलले खिचेर आफै अभिनय गर्थे र युट्युबमा हाल्थे। धेरैले त्यो रफ काम मन पराएछन्। विज्ञान राईले मलाई तिम्रो यादमा रुन्छु अचेल भिडियोमा अभिनय गर्ने अवसर ल्याउनुभयो। मलाई लाग्छ भगवानले मलाई त भिडियो खेलेर बाँच भनेर अभिनय गर्न लगाए। उनलाई पहिलो गाँसमै ढुङ्गा लाग्यो। दोस्रो गीत को होला त्योमा अभिनय गरेपछि गीतको बोल जस्तै पलको बारेमा नै सोधखोज हुन थाल्यो। को हो त्यो पल? हनीबनीमा अभिनय गरेपछि पल उदाए। पूर्णविक्रम शाह पल नाममा उदाएको भने अलि पहिल्यै हो। मेरा साथीहरू कोही ज्याकी, कोही रकी, कोही पिङ्की नामका थिए। पल आफ्नो नाम फेरिँदाको कथा सुनाउँछन्। सानीमाको छोरा चन्दले एक दिन भन्नुभयो, पुनः अब तिमी आफ्नो नाम फेर। उहाँले नै नाम सुझाउनुभयो, फल, जसको अर्थ मोती हुन्छ। तर फल नाम उच्चारण गर्न अप्ठ्यारो भएपछि मेरो नाम पल भयो। पल पल पलमा हिट हुँदै गए। राजनीतिका लागि दाङ नछाडेका उनका बाबु पनि उता छोराको कारण हिट हुन थालेछन्। जहाँ पुगे पनि पलका बाबु भन्दै फोटो खिचाउनेहरू भेटिन थाले। बाबु खुसी हुँदै फोन गर्थे, आज पनि एउटाले तेरो नाम लिँदै मसँग फोटो खिच्यो, अझै राम्रो गर्दै जानु है छोरा। त्यसपछि बाबु छोराको सम्बन्ध सुमधुर भयो। काठमाडौँको बसाइ पनि सजिलो हुँदै गए। 3 वर्षमा करिब 400 म्युजिक भिडियो खेलेर उनी चल्ती र महँगा मोडल बने। पलले गाडी किने, महँगो फ्ल्याटमा मम्मी र बहिनीलाई सारे। यसैबीच उनलाई फिल्मको अफर आयो। फिल्ममा अभिनय गर्ने कहिल्यै नसोचेका पल पहिलो फिल्मबाटै फिल्म वृत्तमा चिनिए। दोस्रो फिल्मले पनि उस्तै साथ दियो। पहिलो र दोस्रो दुवै फिल्ममा लभर बोयको भूमिकामा देखेका पल तेस्रो फिल्म जोनी जेन्टलम्यानलाई अर्को ठूलो परीक्षा मान्छन्, जसमा उनी एङ्ग्री बोयको भूमिकामा देखिएका थिए। त्यो फिल्मले पलको जीवनमा किन पनि विशेष अर्थ राख्यो भने यसलाई उनका दाई नितिन चन्दले निर्देशन गरेका हुन्, जसले पललाई भिडियो सम्पादन सिकाएका थिए। पलले अहिलेसम्म अभिनयको औपचारिक कक्षा लिएका छैनन्, न फोटो सेसन गरेर भित्रिएका हुन्। उनले अभिनय जति सिके आफ्नै भिडियोको कमजोरी हेरेर सिके, त्योभन्दा बढी जीवनबाट सिके। मलाई जीवन नै अभिनय जस्तो लाग्छ। अहिले पल आफ्नो गाडी लिएर बागबजार, पुतली सडक, अनामनगरका सडकमा हुइकिन्छन्। उनका लागि त्यो फगत गाडी गुड्ने सडक होइन, त्यहाँ उनले सङ्घर्ष गर्दाका दिनका याद छरपष्ट छन्। उधारो तिर्न बाँकी पसलहरू छन्, उधारो तिर्न नसक्दा लुकेर हिँडेका गल्लीहरू छन्। तर ती सबैले आफ्नो रूप फेरिसके, जसरी पलको रूप फेरियो, परिचय फेरियो।
त्यही त। सो हामीले यो भिडियोबाट चाहिँ के बुझ्यौँ भने होइन, पल शाह चाहिँ पूर्णविक्रम रहेछ उनको रियल नाम चाहिँ होइन, तर पछि अब पल शाह राखिएको रहेछ। सो अब पल शाह त त्यसरी भएका रहेछन् होइन। उनको सङ्घर्षको कुरा चाहिँ अब हामीले देखिहाल्यौँ। जो पनि सक्सेस मान्छे छ उसले केही न केही सङ्घर्ष त गरेकै हुन्छ नि होइन। जस्तो बलिउडदेखि लिएर हलिउडदेखि लिएर नेपाली इन्डस्ट्रीदेखि लिएर हरेक जहाँ पनि क्या सक्सेसफुल मान्छेको पछाडिका दिनहरूमा होइन दुःख त कति हुन्छ हुन्छ हुन्छ। हामीले अब देखि नै रहेको छौँ, सुनि नै रहेको छौँ होइन। बलिउडमा होइन शाहरुख खानको दुःख, आमिर खानको दुःख जस्तो सङ्घर्ष जस्तो अब नेपालमा पनि पल शाहको दुःख त राम्रै रहेछ होइन। पल शाहले पनि यो ठाउँसम्म आउनका लागि निकै नै मेहनत गरेको रहेछन् होइन। अब हेर्नु न, अब जस्तो एडिटर भन्नाले सम्पादन भनेको एडिटर होइन त, एडिटर हुँदै हुँदै मोडलिङ क्षेत्रसम्म आउँदाखेरि उनले होइन अब कति दुःख गर्नु परेछ। घरबेटीले घरबाट निकाल्ने होइन, अब खाजा खानको लागि गोजीमा पैसा नहुने यस्ता दिनहरू पनि उनले देखे। तर अहिले अब तिनै पल शाह भनेको चाहिँ अहिले अब कारमा हिँड्छन् होइन, एकदम महँगो महँगो ब्रान्डेड लुगाहरू लाउँछन्। अनि अब उनले आफ्नो सपनाको लागि होइन आफ्नो बुवासँग नराम्रो बनिनु पर्यो। एक समय त बुवासँग पनि अब नराम्रो परेको रहेछ नि त उनको। सो अब आफ्नो सपना, मान्छेले एउटा सपना देखिसकेपछि भनेको त्यो सपना पुरा गर्नको लागि कति कुराहरू बिचमा आइपर्छन् आइपर्छन् होइन। त्यो सबै बिचमा आइपर्ने कुराहरूलाई जितेर चाहिँ अगाडि बढ्न सक्यो भने चाहिँ यसरी सफल हुने रहेछ भन्ने कुरा चाहिँ पल शाहको कथा सुनेर स्पष्ट हुन सकिन्छ। उनले अब सबै थोक राम्रो भयो, पैसा राम्रै कमाइ हुने भयो भनेर चाहिँ मम्मी र बहिनीलाई पनि गाउँदेखि सहरसम्म बोलाए। परे विभिन्न कारणले गर्दाखेरि उनको स्यालेरी रोक्यो। अनि स्यालेरी रोकिसकेपछि भनेको घर सर्नुपर्ने भयो अथवा यस्ता विभिन्न दुःख कुरा आए भनौँ न। अब उता मम्मी र बहिनीलाई त बोलाएको छ राम्रो छ भनेर, अनि यता आफ्नो नराम्रो हुँदाखेरि उसलाई कति गाह्रो परेको थियो होला होइन, कति पीडा भयो होला उनलाई। अनि त्यही त अब यसरी राम्रो हुँदाहुँदै बिचमा चाहिँ अलिकति उनको लाइफमा अलिकति कन्ट्रोभर्सी आयो होइन। त्यो एकजना नाबालिकासँगको सम्बन्धित कुराहरू लिएर 16 वर्ष 18 वर्षभन्दा मुनिको नाबालिगसँग चाहिँ अब भनौँ न शारीरिक सम्पर्क हुँदाखेरि विभिन्न कुराहरू आए होइन। अब त्यो शारीरिक सम्पर्क अब रियल हो कि के हो त्यो कुरा चाहिँ उनीहरू नै जानुन् होइन। तर कानुनमा चाहिँ अलिकति कानुनी झमेलामा चाहिँ परे। अनि कानुनी झमेलामा परिसकेपछि भनेको अब त्यस्तै त हो, कन्ट्रोभर्सी आउने के आउने। अनि उनको अब करियर पनि अलिकति त्यसले गर्दाखेरि अलिकति समस्या पारो जस्तो लाग्यो मलाई चाहिँ। नत्र भने अब एक महिनामा उनले 27-28 वटा भिडियो गरेको पनि रेकर्ड छ क्या। तर अहिले पछिल्लो समयमा चाहिँ उनको अलिकति भिडियोमा पनि अलिकति कम नै देखाइ भइरहेछ। अनि उनको फिल्म पनि भनौँ न पहिला जस्तो अलिकति नचलेको हो कि जस्तो छ। तर अहिले पछिल्लो समयको चाहिँ एउटा फिल्म उनको राम्रै चल्यो। उनले एक वर्ष जेल जीवन बिताउँदाखेरि चाहिँ उनको करियरमा चाहिँ अलिकति समस्या चाहिँ आयो होला सायद होइन। अब म्युजिक भिडियो एकदम कम नै देखिन्छ अहिले। अनि म्युजिक भिडियो गरे जस्तो पहिला पहिला जस्तो होइन, अब 40 मिलियन 50 मिलियन भ्युजहरू हुन्थ्यो पहिला पहिला, अहिले एकदम एकदम कम नै हुन्छ क्या उनको भिडियोहरूमा भ्युज होइन। 2 मिलियन 3 मिलियन, कुनै कुनैमा त भनौँ न 1 लाख 1.5 लाख 2 लाख मात्रै पनि देखिन्छ होइन। सो अब फेरि आउँदो दिनहरूमा अझै उनले मेहनत गरेर अझै अगाडि बढ्ने छन् होला होइन। हुन त उनलाई त्यो हाम्रो बलात्कार काण्डले चाहिँ एकदम ठुलो असर पार्यो क्या, उनको जिन्दगीको ग्राफ अथवा भनौँ उनको करियरको ग्राफमा चाहिँ एकदमै ठुलो असर पर्यो। अरू त त्यस्तै हो, अब यस्तो करियर बनाउनको लागि ऊ घरबाट निस्केको उनले सोचेभन्दा ठुलो करियर बनिदियो क्या होइन। एकदमै अब उसलाई नेपालमा नचिन्ने कोही नै छैन, देश विदेश घुमे होइन, पैसा पनि मजाले कमाए, फिल्म खेले होइन। अब उनको त एकदम सोचेभन्दा राम्रै नै भयो क्या। उनले आफै पनि भनेका छन् क्या, उनले जिन्दगीमा कहिले म्युजिक भिडियो गर्छु भनेर सोचेका पनि थिएनन्, फिल्म गर्छु भनेर पनि सोचेका थिएनन्, तर उनले सोचेभन्दा राम्रो भइदिएछ होइन। सो यस्तै हो जिन्दगी। हामी अब यस्तै ठुला ठुला मान्छे होइन जो चाहिँ अब सफल भएका छन् उनीहरूकै स्टोरी उनीहरूकै कथा हेरेर हामी इन्सपायर भएर अगाडि बढ्न चाहिँ सकिन्छ है त। आजलाई यति नै। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला है त।